Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी सोसल केस वर्कको 2081मा सोधिएको बोर्ड इक्जामको लङ क्वेसन एन्सर गर्नेछौँ र यो च्यानलमा चाहिँ you'll be getting psychology and social work related videos. So if it is helpful to you, you can help me by subscribing the channel. First question छ, ग्रुप एमा हामीलाई 10 मार्क्सको क्वेसन तिनवटा दिन्छ र यो तिनवटा मध्ये हामीले दुईवटा सल्भ गर्नुपर्ने हुन्छ र एउटा क्वेसनको चाहिँ 10 मार्क्स हुन्छ। हामीले साइकोलोजीको एब्नर्मल साइकोलोजीहरूतिर चाहिँ 2 इन्टु 15 थियो, त्यस कारणले 15 मार्क्सको अलिक धेरै लेख्थ्यौँ। यहाँ 10 मार्क्सको छ। धेरैजना स्टुडेन्टले चाहिँ के गर्छ भनेदेखि यो 15 मार्क्सकै सोचेर लामो लेखिरहेको छ र लास्टमा भ्याउँदैन। त्यस कारणले यसमा ध्यान दिनु पऱ्यो फर्स्टमा चाहिँ। ल, ग्रुप एमा हेरौँ। यो क्वेसनको स्क्रिनसट पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। फर्स्ट क्वेसन छ हाम्रो, "What is case work and describe the values and principle of case work" भनेको छ। सुरुमा यो केस वर्क के हो भनेर बुझाउनु पऱ्यो, तर यो 10 मार्क्सको छ। हामी अलिकता अगाडि सोसल वर्कबाट सुरु गर्छौँ। सोसल वर्क चाहिँ दुईवटा तरिकाको हुन्छ मेथड्सहरू। एउटा भनेको प्राइमेरी मेथड हुन्छ र अर्को भनेको सेकेन्डरी मेथड हुन्छ। यो प्राइमेरी मेथड भनेको चाहिँ जसमा चाहिँ डाइरेक्टली हेल्प गर्न सक्छौँ हामी क्लाइन्टलाई भने सेकेन्डरी मेथड भनेको इन्डाइरेक्ट रूपमा चाहिँ यसले काम गर्छ। र यो डाइरेक्ट प्राइमेरी मेथडमा चाहिँ सोसल केस वर्क एउटा, सोसल ग्रुप वर्क एउटा र कम्युनिटी अर्गनाइजेसन गरेर तिनवटा कुरा हामीले पढ्नुपर्छ। हामीलाई चाहिँ यो सोसल केस वर्कको बारेमा सोधेको छ। अब बल्ल हामी सोसल केस वर्कमा जान्छौँ यो चार्ट बनाइदिएपछि। सोसल केस वर्क भनेको के रहेछ भने it's an art of bringing about better adjustment in social relationship of individual। भनेपछि एउटा इन्डिभिजुअलको लाइफमा चाहिँ कसरी बेटर एडजस्टमेन्ट ल्याउन सकिन्छ र यो इन्डिभिजुअल चाहिँ जो पनि हुनसक्छ, it can be a male, it can be a female or it can be children, anyone। उनीहरूको लाइफमा एडजस्टमेन्ट ल्याउन वान टु वान गरिने इन्टरेक्सन भनेको सोसल केस वर्क हो। अब हामीलाई क्वेसनले के भनेको छ अर्को? डिफाइन र डिस्क्राइब भनेको छ। अब यसलाई अझै डिस्क्राइब गर्न सक्छौँ हामी, इक्जाम्पल पनि राख्न सक्छौँ। जस्तै इक्जाम्पलमा के लेख्न सक्छौँ भने Ram comes with drug addiction अनि he has lost his job and he is not being able to form a proper relationship with his family। अब ऊ चाहिँ आयो सोसल वर्करकोमा। अब यसरी यसमा चाहिँ अब भ्याल्युज र प्रिन्सिपल्स अफ केस वर्कलाई देखाएर हामी इलाबोरेटिभ एन्सर पनि लेख्न सक्छौँ। ल, भ्याल्युज भनेको चाहिँ के हो? अब यहाँनिर हेर्नु, values are simply the belief that are right and wrong। So सुरुमा त डिफाइन हुनु पऱ्यो सोसल केस वर्कमा चाहिँ के चाहिँ राइट हो, के चाहिँ रङ हो, के चाहिँ बाउन्ड्रिज हो भनेर। सोसल केस वर्करको एउटा बिलिफ सिस्टम हुन्छ जुनमा राइट र रङ के हो, त्यसलाई हामी भ्याल्युज भन्छौँ। जस्तै इक्जाम्पलको लागि, everyone has inherent worth and dignity because they are individual that can contribute to the society। भनेपछि हरेक मान्छेको चाहिँ एउटा वर्थ र डिग्निटीको साथ हामीले चाहिँ सोसल केस वर्करको रूपमा हामीले हेर्नु पऱ्यो। यो हाम्रो भ्याल्युजको इक्जाम्पल हो। यस्तो थुप्रै इक्जाम्पल्सहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हामी प्रिन्सिपल्समा जाऊँ। प्रिन्सिपल्स चाहिँ सुरुमा यो मैले हेडिङहरू देखाउँछु। यो 10वटा हेडिङ चाहिँ सकेसम्म यही लेख्नु होला। यो 10वटा हेडिङभित्रको एक्सप्लेनेसन चाहिँ तपाईँहरूले आफ्नै लेख्न सक्नुहुन्छ। जस्तै यो 10वटा के के छ? एउटा छ प्रिन्सिपल अफ इन्डिभिजुअलाइजेसन, अर्को छ principle of non judgmental attitude, अर्को छ प्रिन्सिपल अफ सेल्फ अवेरनेस, अर्को छ principle of self determination, principle of confidentiality, principle of purposeful expression of feeling, principle of meaningful relationship, principle of active participation, principle of effective communication, principle of controlled emotional attachment। हो, यो जुन 10वटा मैले लेखेँ, अघि मैले माथि एउटा इक्जाम्पल दिएको थिएँ रामको। के को इक्जाम्पल दिएको थिएँ भनेदेखि ड्रग एडिक्सनको। Ram with the drug addiction comes to a social case worker। He has lost his job and is having difficulty forming relationship with his family। अब यो प्रब्लम लिएर आयो। अब हामीले के गर्छौँ? यो 10वटै प्रिन्सिपल्स चाहिँ युज गर्छौँ रामको केसमा। म एउटा दुइटाको इक्जाम्पल लेख्छु, अरू चाहिँ तपाईँहरूले इलाबोरेट गरेर लेख्नु होला आफै। जस्तै प्रिन्सिपल अफ इन्डिभिजुअलाइजेसन, यसको मिनिङ के हो? सुरुमा यो 10वटा हामी लेख्छौँ र अब इन्डिभिजुअल हरेक एउटालाई चाहिँ एक्सप्लेन पनि गर्छौँ, डिफाइन गर्छौँ र इक्जाम्पल दिन्छौँ। इन्डिभिजुअलाइजेसन भनेको एभ्री वान is unique, हरेक मान्छे चाहिँ युनिक छ। जस्तै रामको एउटा युनिकनेस छ र हामीले बायसनेसको साथ हेर्नु भएन। ओके, सो इक्जाम्पल हेरौँ प्रिन्सिपल अफ इन्डिभिजुअलाइजेसनको। प्रिन्सिपल अफ इन्डिभिजुअलाइजेसन भनेको चाहिँ युनिकनेसको बारेमा कुरा गर्छ कि। जस्तै राम चाहिँ ड्रग एडिक्सनले आछ।
हामीसँग आयुष भन्ने अर्को मान्छे पनि पहिला ड्रग एडिक्सनले आइसकेको छ अरे मानौँ। अब आयुषको जे कुरा छ, आयुषको जुन प्रब्लम छ, रामको पनि त्यही प्रब्लम वा त्यसको पेरिफेरल सराउन्डिङ त्यही नहुन सक्छ। जस्तै आयुषले ड्रग एडिक्सन सुरु गर्नुको रिजन पियर प्रेसर हुनसक्छ भने रामको पोभर्टी अथवा अनइम्प्लोइमेन्ट हुनसक्छ। भनेपछि हरेक इन्डिभिजुअल चाहिँ युनिक छ, त्यो आफैमा पनि छ र हामीले बायसनेसको साथ चाहिँ हेर्नु भएन भन्ने चाहिँ प्रिन्सिपल अफ इन्डिभिजुअलाइजेसन छ। यसमा जति पनि इलाबोरेट गर्न सकिन्छ, इन्डिभिजुअलको पर्सनालिटी अनुसार इन्डिभिजुअल फरक हुन्छ पनि भन्न सक्यौँ। त्यस्तै हामीले के भन्न सक्छौँ, उसको सिचुएसनको आधारमा ऊ युनिक छ, उसको प्रब्लम चाहिँ हामीले फरक तरिकाले हेर्नुपर्छ भनेर पनि बुझ्न सक्यौँ। अब त्यस्तै principle of non judgmental attitude भनेपछि कोही एकजना ड्रग एडिक्सन भएर आएको छ हामीसम्म भने हामीले उसलाई अब जज गर्नु भएन कि ओके यसले चाहिँ यसो गर्यो त्यसो गर्यो भनेर पास्टको आधारमा जज गर्नु भएन। प्रिन्सिपल अफ सेल्फ अवेरनेस, अब यसको बारेमा पनि हामीले लेख्न सक्छौँ। हामी आफू सेल्फ अवेर हुनु पऱ्यो त्यो प्रब्लमको बारेमा, हाम्रो इथिक्स गाइडलाइन्सको बारेमा। As a social case worker केही प्रिन्सिपल्स होला, केही इथिकल गाइडलाइन्स होला, त्योहरूको बारेमा अवेर हुनु पऱ्यो। सेल्फ डिटर्मिनेसन छ, त्यस्तै त्यस्तै कन्फिडेन्सियालिटी छ। हामीले केस वर्कमा लिएको केस चाहिँ हामीले कन्फिडेन्सियालिटीको साथ राख्नु पऱ्यो। त्यो केसको बारेमा अरूसँग हामीले बोल्नु भएन, त्यो इन्डिभिजुअललाई चाहिँ प्राइभेसी दिनु पऱ्यो। त्यस्तै पर्पसफुल एक्सप्रेसन अफ फिलिङ्स छ, मिनिङफुल रिलेसनसिप छ। अब यो रिलेसनसिप भन्ने वर्ड आए पनि यसमा रिलेसनसिपको मिनिङ भनेको चाहिँ प्रोफेसनल हुन्छ। रिलेसनसिप प्रोफेसनल बाहेक अरू रिलेसन हुँदैन। अब नेक्स्ट छ एक्टिभ पार्टिसिपेसन, इफेक्टिभ कम्युनिकेसन। यो कम्युनिकेसनमा अझ इलाबोरेटिभ वेमा हामी गएर के लेख्न सक्छौँ, भर्बल कम्युनिकेसन लेख्न सक्छौँ, नन भर्बल कम्युनिकेसन सबै लेख्न सक्छौँ। त्यसपछि कन्ट्रोल्ड इमोसनल अट्याचमेन्ट छ, यो पनि भयो। यसरी हामीले 10वटा प्रिन्सिपल्सको बारेमा लेख्छौँ। यो 10वटा प्रिन्सिपल्स सँगसँगै यिनीहरूलाई डिफाइन गर्छौँ तल र तिनीहरूको इक्जाम्पल एउटा जुन मैले रामको केस स्टडी भने त्यही केस स्टडीको आधारमा लेख्न पनि सक्नुहुन्छ वा आफ्नै अरू इक्जाम्पल पनि दिन सक्नुहुन्छ। नेक्स्ट क्वेसन छ हामीलाई, discuss psychoanalytic approach as an essential approach in social case work भनेको छ। अब यो सुरुमा त हामीलाई लङ क्वेसन एन्सर छ। साइको एनालाइटिक एप्रोच भन्नासाथै हामीले यसलाई पहिला डिफाइन गर्नु पर्यो। साइको एनालाइटिक अप्रोच भनेको सिगमन्ड फ्रुडद्वारा दिइएको हो। हामीले साइकोलोजीको फर्स्ट इयरमा पनि पढेको थियौँ, साइकोडाइनामिक भनेर पढेको थियौँ। त्यसकै कुरा अलिअलि आउने हो यसमा। सिगमन्ड फ्रुडले दिएको। अब यसले केमा फोकस गर्छ, इद, इगो, सुपर इगोको कन्सेप्टमा चाहिँ यसले कुरा गर्छ। त्यो सँगसँगै अनकन्सियस, सबकन्सियस र कन्सियस माइन्डको बारेमा पनि कुरा गर्छ। र यही इद, इगो, सुपर इगोको इन्टरप्ले, यही तिनटाको इन्टरप्लेले गर्दाखेरि हाम्रो बिहेभियर, हाम्रो एक्सनहरू चाहिँ सेप गर्छ भनेर लेख्नु पर्यो। यसरी साइको एनालाइटिकको बारेमा जे जे थाहा छ आफूले पहिला एक्सप्लेन गर्दै गर्दै जानु पर्यो। यसमा अब हामी के गर्छौँ भनेदेखि लास्टमा गएर चाहिँ हामीले सोसल केसवर्कसँग कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई as approach in case work भनेको छ विथ इक्जाम्पल। अब के गर्नु पर्यो, चाइल्डहुड एक्सपिरियन्सेसको रोलहरू पनि बुझ्नु पर्यो, यो साइको एनालाइसिसले भनेको छ। त्यस्तै इनर कन्फ्लिक्ट एन्ड रिप्रेस्ड इमोसनको बारेमा हरेकलाई डिफाइन गर्ने, डिफेन्स मेकानिजमलाई पनि डिफाइन गर्ने। अब यो सबै कुरा डिफाइन गरेपछि त्यसलाई केस वर्करले के गर्छ, एनालाइसिस गर्छ। र एनालाइसिस गरेर यदि क्लाइन्टलाई चाहिँ आफ्नो बारेमा why he or she is suffering भनेर थाहा छैन भने त्यो भनेको चाहिँ इन्साइट नहुनु हो। इन्साइट छैन भने एनालाइसिस गरेर इन्साइट दिने र इन्साइट छ भने त्यो के कुराले अड्किरहेछ भनेर त्योभन्दा फर्दर स्टेपमा जाने। अब हाम्रो अल्टिमेट गोल भनेको त सोसल केस वर्कको पर्सनालिटी ग्रोथ, त्यस्तै emotional adjustment and making meaningful relationship, अनि अर्को भनेको सोसल फङ्सनिङमा एक्टिभली काम गर्ने बनाउनु पर्यो। सो त्यो बनाउनको लागि यो माथिको जुन साइको एनालाइसिसको मैले सबै कुराहरू लेखेको छु नि, हो यिनीहरूलाई केस वर्करले कसरी युज गर्छ भनेर चाहिँ एक्सप्लेन गर्न सक्नु पर्यो। त्यही नै लेख्ने हो इक्जाममा। जस्तै अब कुनै इक्जाम्पल राख्न सक्नुहुन्छ तपाईँहरूले र त्यसमा चाहिँ अब के गर्न सक्नुहुन्छ, चाइल्डहुडको रोल, चाइल्डहुड एक्सपिरियन्सेस भनेर त्यसलाई चाहिँ एउटा केस वर्करले चाहिँ हिस्ट्री लिँदाखेरि चाइल्डहुड एक्सपिरियन्सको बारेमा बुझेर हिस्ट्री लिएर र प्रब्लम चाहिँ चाइल्डहुडमा रहेछ भनेर पत्ता लगाएर त्यसलाई सल्भ गर्यो भने त्यो साइको एनालाइसिसको युज भयो। त्यस्तै डिफेन्स मेकानिजमको बारेमा पनि थाहा हुनसक्छ। डिफेन्स मेकानिजम भनेको इगोले एक्ट गर्ने कुरा हो। जुन हाम्रो इद, इगो, सुपर इगो छ नि, त्यो इद, इगो, सुपर इगोमा इगोले ब्यालेन्स गर्छ र इगोकै फङ्सन हो डिफेन्स मेकानिजम पनि। र बुझ्नु पर्यो कुनै एक्सन, कुनै बिहेभियर भयो भने त्यसको रेस्पेक्टमा कसरी एक्ट गर्छ हाम्रो क्लाइन्टले, त्यसलाई डिफेन्स मेकानिजम भन्छ। र डिफेन्स मेकानिजमकै आधारमा पनि प्रब्लमहरूलाई आइडेन्टिफाई र सल्भ गर्न सकिन्छ। त्यो कुराहरू पनि हामी लेख्न सक्छौँ यहाँनिर। अब हाम्रो थर्ड क्वेसन छ, "What are the key components of social case work? Describe with example" भनेको छ। अब कम्पोनेन्ट भन्न साथै हाम्रो 5P सम्झिनु पऱ्यो हामीले। 5P। 5Pमा के के छ? एउटा छ फर्स्टमा पर्सन, त्यसपछि छ हाम्रो प्रब्लम, त्यसपछि हाम्रो छ प्लेस, त्यसपछि छ हाम्रो प्रोफेसनल रिप्रेजेन्टेसन, त्यसपछि अर्को छ प्रोसेस। यो पाँचवटा भनेको चाहिँ कम्पोनेन्ट हो सोसल केस वर्कको। ल, अब यो हरेकको बारेमा हेरौँ। से पर्सन भनेको छ फर्स्टमा पर्सन। यो पर्सन भनेको के हो भनेदेखि पर्सन त दुइटा हुने भयो, एउटा क्लाइन्ट हुने भयो, एउटा सोसल केस वर्कर। यो पर्सन भने चाहिँ क्लाइन्ट हो, क्लाइन्ट। अब प्रब्लम छ सेकेन्डमा। प्रब्लम जस्तो पनि हुनसक्यो, हेल्थ रिलेटेड हुनसक्यो, त्यस्तै इमोसनल प्रब्लम हुनसक्यो, त्यस्तै गरी इन्ट्रापर्सनल प्रब्लम पनि हुनसक्यो, इन्टरपर्सनल प्रब्लम पनि हुनसक्यो। अब यो इन्ट्रा भनेको के हो? जस्तै इन्ट्रा हामीले स्कुलतिर कम्पिटिसनहरू हुँदाखेरि इन्ट्रा स्कुल कम्पिटिसन अथवा इन्टर स्कुल कम्पिटिसन भनेको सुनिरहेको हुन्छौँ। इन्टर भनेको चाहिँ बाहिरकोसँग, इन्ट्रा भनेको विदिन। भनेपछि विदिन सेल्फ पनि त प्रब्लम हुनसक्छ, कन्फ्लिक्ट हुनसक्छ विदिन सेल्फ। त्यो विदिन सेल्फ प्रब्लम भयो भने त्यो इन्ट्रापर्सनल हुने भयो। अब यसको इक्जाम्पल पनि दिन सकिन्छ हामीले। त्यस्तै इन्टरपर्सनल भनेको आफूभन्दा बाहिरको, जस्तै फ्यामिलीसँग हुनसक्छ, काम गर्ने अफिसमा हुनसक्छ, कलिगसँग हुनसक्छ, त्योहरू पनि हामी लेख्न सक्छौँ। हाम्रो दुईवटा कम्पोनेन्ट सकियो। थर्ड कम्पोनेन्ट छ प्लेस। अब प्लेस, कुन प्लेसमा चाहिँ हाम्रो यो सोसल केस वर्क भइरहेको छ? जस्तै गभर्मेन्टल पनि हुनसक्छ, नन गभर्मेन्टल हुनसक्छ, जस्तै एनजिओ, आइएनजिओको कुराहरू, त्यस्तै सेमी गभर्मेन्टल पनि हुनसक्छ। त्यो भनेको गभर्मेन्टल र नन गभर्मेन्टलको कोलाबोरेसनमा भइरहेको काम। अब त्यसपछि हाम्रो फोर्थमा छ, हामी फोर्थ पीमा छौँ, प्रोफेसनल। प्रोफेसनल भनेको चाहिँ केस वर्कर हो। अब केस वर्करमा तपाईँहरूले इथिक्स प्रिन्सिपल्स जुन माथि लेखेको छ, त्यसलाई अलिअलि मिसाएर लेख्न सक्नुहुन्छ। प्रोफेसनलले चाहिँ यो यो क्यारेक्टर देखाउनु पऱ्यो, यो यो प्रिन्सिपल फलो गर्नु पऱ्यो, यो यो भ्याल्युज इथिक्समा बस्नु पऱ्यो भनेर। अब लास्टमा छ हाम्रो प्रोसेस। यो प्रोसेस चाहिँ अलिक बढी इम्पोर्टेन्ट पनि छ, किनकि यो 5 मार्क्समा छुट्टै पनि सोधिएको छ। Process of social case work के के आउँछ यो भित्र? एउटा आउँछ इन्टेक, सरी, एउटा आउँछ इन्टेक, के भयो, intake, study, social diagnosis, social treatment, evaluation, termination र फलोअप। इन्टेकमा अब के के प्रोसेस हुन्छ, यो भित्रको लेख्नु पऱ्यो। सुरुमा आउँदाखेरि के हुनसक्छ भनेदेखि हामीले ऱ्यापो बिल्डिङ गर्न सक्छौँ, त्यस्तै एउटा इम्पेथेटिक वेबाट रिलेसनसिप बिल्ड गर्न सक्छौँ। रिलेसनसिप प्रोफेसनल हुनु पऱ्यो, होइन? त्यस्तै स्टडी भनेपछि अब उसको केस हिस्ट्री लिन सक्यौँ हामीले, पहिला कुन समस्या लिएर आउनु भएको छ, त्यस्तै फ्यामिली हिस्ट्री के हुनसक्छ, त्योसँग सम्बन्धित लिएर। स्टडी भनेको इन्डिभिजुअललाई पुरै बुझ्ने, उसको पास्ट, उसको प्रेजेन्ट, उसको एक्सन्स, होइन, उसको डिफेन्स मेकानिजम, हरेक कुरा। त्यसपछि त्यो बुझेपछि अब के हुन्छ? डायग्नोसिस। के समस्या? डायग्नोसिसको मिनिङ भनेको what is the problem identification, होइन? What is the problem, त्यसलाई आइडेन्टिफाई गर्नुलाई सोसल डायग्नोसिस भन्छौँ। र प्रब्लम थाहा पाएपछि त्यसलाई हामी ट्रिटमेन्ट गर्छौँ। अब जुन यो ट्रिटमेन्ट गऱ्यौँ, यो ट्रिटमेन्ट त भयो कि भएन, कतिको इफेक्टिभ भयो भनेर हामी जाँच्नको लागि इभ्यालुएसन गर्छौँ, होइन? त्यसलाई इभ्यालुएसन गऱ्यौँ। इभ्यालुएसन गरेपछि यदि राम्रो भयो भने अब त्यसलाई के गर्न सक्छौँ हामी? टर्मिनेट गर्न सक्छौँ। टर्मिनेसन भनेको चाहिँ अफिसियल्ली अब एग्रिमेन्ट वा कन्ट्र्याक्टभन्दा बाहिर गयो, तर पछि प्रब्लम भयो भने फेरि पनि आउन सक्नुहुन्छ भनेर हामी फलोअप, यो फलोअप त्यसमा पनि जान सक्यो। सो योसँगै हाम्रो कम्पोनेन्ट अफ केस वर्क पनि सक्यो। लङ क्वेसन एन्सर चाहिँ यति नै हो। अब यो मैले इक्जाम्पल मात्र दिएको हो यति देखाएर, यसलाई अझै इलाबोरेटिभ फर्ममा लेख्नुपर्छ। मैले पोइन्ट्सहरू मात्र लेखेको छु majorly. So if you find it helpful, you can subscribe the channel. Thank you for watching.